मेरी बास्सैकी हास्य कलाकार अप्सराको अन्तिम दाह संस्कारमा पशुपतिमा चल्यो रुवाबासी। कलाकारहरू भावुक हुँदै भन्छन्, अब हामीले ठूलो कलाकार गुमायौँ।
म मरेपछि मैले पनि सहयोग, बुढीले पनि सहयोग गरेको थिएँ भनुन्। अब कति नै बाँच्छु र एक गाँस यति खायो भने 3 दिनसम्म डायरिया चल्छ नानी, मलाई पैसा पर्दैन, मलाई जे होस् सघाउन पाए पुग्छ, म धेरै बाँच्दिनँ भन्नुहुन्थ्यो। त्यस्तो मान्छे अब जन्मिँदैन, त्यस्तो मान्छे अब जन्मिँदैन, त्यति मिलनसार, त्यति राम्रो मनको होइन। आफू भोकै बस्ने, केही नखाने, टन्न फलफुलहरू लिएर गएर सुटिङ युनिटमा सबैलाई बाँडिदिने, सबैलाई दिने, पुगेन भने फेरि किनेर ल्याएर दिने, अनि गाडी भाडाले पनि किनेर ल्याएर दिएर आफू चाहिँ फेरि हिँड्दै जाने। अनि आधी बाटोमा पुगेपछि मैले भेट्थेँ, आमा के गरे पैसा अब फलफुल अघि किनिहाल्यो नानी भने ल बस्नुभन्दा दुःख हुन्छ नानीलाई भन्ने, फेरि त्यस्तो हुनुहुन्थ्यो भने चाहिँ अब आफै बुझौँ। जनकपुर घुमाउने आमालाई प्लेनमा राखेर घुमाउने भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै यस्तो घटना भयो।
मैले धेरै सोचेको थिएँ। हजुर, भन्दा भन्दा पनि ऊ हुनुभयो।
जति काम गरेँ सबैलाई एकचोटि मेरो अनुहार उ गरेर मैले उहाँहरूको अनुहार देख्न पाऊँ भनेर धेरैजनाको नाम पनि लिनुभएको थियो। सम्भव भएसम्म त मैले त्यहाँ पोस्ट पनि गरेको थिएँ। अब कति आउनुभयो कति आउनु भएन, त्यो इच्छा नै त्यही थियो। मैले काम गरे अनुसारले सबैजना आइदिउन् भन्नुहुन्थ्यो। कसैलाई दुःख पनि नदिने, लिफ्ट दिने भन्दा नि पर्दैन बाबु भन्ने, पर्दैन नानी भन्ने। अनि किन आमा यस्तो गरेको, पैसा त लिनुपर्छ नि भन्दाखेरि
मलाई जतिखेर भन्न मलाई भाइ नै सम्झिन्थ्यो होइन, यति माया गर्थ्यो। अब सानो जस्तो कुरा गर्नुहुन्थ्यो। अब खोइ आमालाई अब कति के भन्नु, जति व्याख्या गऱ्यो भने कमै छ।
बद्री शाह।
त्यो कलाकार गरेर हुने, कलाकार हुने रहर पालेर आउने, तर गर्दा गर्दै साँच्चै नै धेरै दुःख गरिरहेपछि नजानेको अथवा त्यो पेसा नभएको मानिस पनि त्यसमा पोख्त हुँदै गएर स्थापित भएको धेरै उदाहरणहरूमध्ये एउटा अप्सरा आमा हो। उहाँहरू बाबु टिभीमा देखिने रहर, यसो टिभीमा देखेपछि यसो मामाघरतिर घरतिर सबैले प्रशंसा गर्छन्। अब बुढेसकालमा के गर्नु भनेर अभिनय गर्न आउनुहुन्छ रहरले, तर गर्दा गर्दै यति राम्रो कहिलेकाहीँ भइदिन्छ कि त्यो उहाँलाई ए त्यो बा खोइ बोलाउनुहोस् त भनेर, अब उहाँ प्रोफेसनल हुनुहुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
हाम्रो मैले त्यो बेला बनाइरहेको ट्वाकाटुक्का भन्ने कार्यक्रम, त्यसका लागि उहाँहरू चाहिँ उहाँ आइराख्नुहुन्थ्यो र उहाँले अभिनय पनि गर्नुभएको थियो। ट्वाकाटुक्काका साना बाइट्सहरूमा दिपकलाई अझै पनि याद होला, अनि अभिनय गर्नुभएको थियो। त्यही यात्रा चाहिँ त्यो हो। तर नाम भने उहाँले मेरी बासे सिरियलबाट कमाउनु भयो। मलाई खुसी पनि लाग्यो, किनभने सानो सानो रोलमा दुःख गरेको मान्छेलाई नेसनले चिन्यो। त्यसै गर्दाखेरि चाहिँ मलाई खुसी लागेको थियो।
अब यो दुःखद क्षणमा होइन, उहाँले थुप्रै कलाकारिता क्षेत्रमा योगदान दिनुभएको छ। एउटा चलचित्र विकास बोर्डको अध्यक्ष हुँदै गर्दाखेरि उहाँलाई चाहिँ कसरी सम्झिनुहुँदै आउँछ नेपाली चलचित्र क्षेत्र अर्थात् कलाकारिता?
होइन, अब टेलिभिजनमा म्युजिक भिडियोहरूमा उहाँले गर्नुभएको अभिनय जुन जनताले चाहिँ मन पराउनु भयो, अब त्यो नै उहाँको योगदान रह्यो र कहीँ न कहीँ टेलिभिजन सेक्टरलाई आफ्नो उपस्थितिले उहाँले सेवा गर्नुभयो। त्यो योगदानको कदर त टेलिभिजन सेक्टरका दर्शकहरूले गर्नु नै भएको छ, उहाँलाई चिनेर उहाँलाई त्यही अनुसारको काम दिएर।
जस्तो आमाको कलाकारिताको सुरुवात नै हजुरबाट भएको भन्ने कुरा पनि अघि निस्किरहेको थियो, त्यो के हो?
मैबाट भएको हो कि होइन त्यो त फेरि खोज्न पर्ला, तर उहिले बनेको ट्वाकटुक्क जहाँबाट आजको सुपरस्टार निर्माता चाहिँ दिपक राज गिरीजीहरू चाहिँ आउनुभयो, त्यो प्लेटफर्म थियो त्यतिखेर। अब कम्ती प्लेटफर्म थियो, एउटै प्लेटफर्म थियो, तर त्यसको मेजर चाहिँ स्टेक होल्डरहरू उहाँहरू हुनुहुन्थ्यो एज अ आर्टिस्ट राइटर। भनेपछि त्यो बेला उहाँले चाहिँ हामीसँग काम गर्नुभएको हो। अब त्यो फर्स्ट उहाँको थियो थिएन चाहिँ थाहा छैन, तर हिजो आजको कुरा र ट्वाकटुक्कमा सँगै काम गर्नुभयो उहाँले, सानो सानो रोलहरू गर्नु।
त्यो गर्दै जस्तो त्यो बेलामा सायद 51-52 साल हुनसक्छ, त्यो बेलामा कसरी प्रवेश गर्नुभएको थियो उहाँ? तपाईँहरूसँग एउटा त्यो बन्डिङ कस्तो थियो? एउटा अहिले पछिल्लो समय पनि कलाकारहरूलाई भेट्न मात्रै पाए हुन्थ्यो, त्यो आर्थिक सहयोग माग्नतिर लाग्नु भएको थिएन कि उहाँ, र जो कलाकारतिरको माया, कलाकारिताको माया अझै पनि अन्तिम सास रहन्जेलसम्म थियो कि उहाँको?
यस्तो त्यति बेलाको चाहिँ दाइले भने जस्तो दाइले चाहिँ स्मरण रहेछ, दाइ उहाँ दाइकै घर नजिक पनि बस्नुहुँदो रहेछ होइन। अनि त्यति बेला अब मानिसहरू हामी कस्तो हुन्छ भने जो मानिस एकदम राइज हुन्छ, जो मान्छे पपुलर हुन्छ, अनि त्यसपछि हामी गणनामा राख्न थाल्छौँ, गर्न थाल्छौँ। स्ट्रगल हुँदाखेरिको कथा त प्रायः जबसम्म सफल हुँदैन तबसम्म लेखिँदैन। उहाँको पनि मैले उहाँ जस्तै अप्सरा आमा जस्तै अरू 4-5 जना देखेको छु। कलाकार होइन, वास्तवमा कलाकार होइन, तर त्यो कलाकार गरेर हुने, कलाकार हुने रहर पालेर आउने, तर गर्दा गर्दै साँच्चै नै धेरै दुःख गरिरहेपछि नजानेको अथवा त्यो पेसा नभएको मानिस पनि त्यसमा पोख्त हुँदै गएर स्थापित भएको धेरै उदाहरणहरूमध्ये एउटा अप्सरा आमा हो। अप्सरा आमा जस्तै एक दुईजना बाहरू पनि हुनुहुन्थ्यो, केही हुनुहुन्छ पनि अहिले पनि। उहाँहरू बाबु टिभीमा देखिने रहर, यसो टिभीमा देखेपछि यसो मामा घरतिर सबैले प्रशंसा गर्छन्, अब बुढेसकालमा के गर्नु भनेर अभिनय गर्न आउनुहुन्छ रहरले। तर गर्दा गर्दै यति राम्रो कहिलेकाहीँ भइदिन्छ कि त्यो उहाँलाई ए त्यो बा खोइ बोलाउनुहोस् त भनेर, अब उहाँ प्रोफेसनल हुनुहुन्छ। त्यसै गरी अप्सरा आमा पनि हामीले पहिला याद गरेका थिएनौँ, तर पछि जब अप्सरा आमाको जुन यो अप्सरा भन्ने क्यारेक्टर गर्नुभयो त्यसपछि त्यो एकदमै फिट बस्यो र उहाँ एकदमै प्रोफेसनल कलाकार भन्दा पनि राम्रो अभिनय गर्नुभयो। त्यसै कारणले गर्दाखेरि आज सबैको नजरमा पर्नुभयो अनि आज यति धेरै शुभचिन्तकहरू पनि उहाँको यो अन्तिम विदाईमा आउनु भएको छ। त्यही नै।
जस्तो दिनेश दाइ, अब हरेक कलाकारलाई विकास बोर्डले जब कसैको अन्त्येष्टि हुन्छ भने एक किसिमको आर्थिक सहयोग पनि गर्ने गरेको छ होइन, चाहे कलाकारले आह्वान गरोस् या नगरोस् होइन, त्यो किसिमको चाहिँ हामी सबै कलाकारलाई रुल्स छ कि त्यो चलचित्रसँग आबद्ध भएका कस्तो?
त्यो चलचित्रसँग आबद्ध भएको सबैलाई नै गर्ने चलन छ। उहाँको आफ्नो एउटा स्थापित अनुहार भएको र चलचित्रमा उहाँले गर्नुभयो कि भएन त्यो त मलाई थाहा भएन, तर चलचित्रमा नगरे पनि चलचित्रमा आउने कलाकारहरू उत्पादन गर्नका लागि उहाँको त्यो भूमिकाले पनि काहीँ काहीँ सहयोग गर्यो होला र कलाकारितामा उहाँको राम्रै नाम भएको हुनाले हामी त्यो गर्छौँ। र जो कलाकार पनि यो भन्ने छैन उसले सिनेमै खेल्नुपर्छ भन्ने छैन। अब चल्ने चित्रमै पर्छ टेलिभिजन र डकुमेन्ट्री पनि। हामीले चलचित्र टेलिभिजनलाई सिनेमा चल्ने चित्रको भित्र नल्याएको रिजन चाहिँ पहिला भइराखेकै चलचित्र जसलाई हामीले मूलधारको चलचित्र मान्छौँ त्यो चलचित्रहरू चाहिँ मै नियम नबनिसकेको र डिसिप्लिनमा नबसिसकेको ऐन कानुन नियमभित्र हामी एकदम अटोमेसन भएर अटोमेटेड भएर चल्न थालेको अवस्था नभएको हुनाले टेलिभिजनलाई ल्याउने म्युजिक भिडियोलाई ल्याउने बित्तिकै त्यो फेरि झन् होइन झन् बिग्रिन्छ भनेर चाहिँ भवसागरमा परिन्छ भनेर हामीले त्यसलाई रोकेको हो मैले चाहिँ। तर उहाँहरूलाई सम्मान गर्ने कुरामा सहयोग गर्ने कुरामा केही छैन। यो चाहिँ कलाकर्मी जो चलचित्रसँग सम्बद्ध छ अथवा कलाकारितामा सम्बद्ध छ ती व्यक्तित्वहरूको स्वर्गारोहण भएको बेलामा चलचित्र विकास बोर्डले त्यो सद्गत खर्च भनेर त्यसमा कुनै आर्थिक हैसियतका कुराहरू गरिँदैन, त्यसमा कुनै आर्थिक हैसियतकोलाई मापदण्ड नमानिकन जो भए पनि 50,000 रुपियाँ चाहिँ सद्गत खर्च दिने प्रचलन यो पछिल्लो समयमा आएर, पहिला 25 थियो, मैले आएर 50 बनाएको हो र त्यो 50 चाहिँ हामी उहाँको पनि 13 दिनको बिचमा घरमा गएर प्रदान गर्छौँ।
र अर्को कुरा जस्तो हरेक कलाकारको गुनासो अथवा कलाकारको अन्त्येष्टि गर्ने बेलामा श्रद्धाञ्जलीका लागि राख्ने ठाउँ भएन, कहिले एकाडेमी हलमा पुर्याउँदा त्यहाँ नदिने, कहिले नाट्य प्रतिष्ठानमा पुर्याउने, कहिले काहीँ विकास बोर्डकै प्राङ्गणमा पनि राखेको देख्छौँ। हजुर आइसकेपछि त्यस्तो खालको एउटा ठाउँ कुनै त्यस्तो खालको सरकार समक्ष पुगेको छ कि?
होइन, त्यो कुराहरू पहिला यहीँ पर्यटन संस्कृति नागरिक उड्डयन मन्त्रालयले पनि कुरा उठाएको थियो। अब हाम्रो चलन के छ भने केही कुरा उठाउने अनि फलोअप नगर्ने, फलोअप नगरिकन त संसारमा तपाईँको संसारका एकदम उन्नत देशहरूमा पनि यो हुँदैन भन्ने बित्तिकै फ्याट्टा त हुँदैन, फलोअप गर्नुपर्छ। हाम्रा साथीहरूले फलोअप गर्नु भने यो कुरा बारम्बार उठेको हो। मलाई पनि त्यो कुरा भनेका थिएँ। मैले भने कि पहिला हामीले आँटेको प्रमुख कामहरू गरौँ, पहिला प्रमुख कामहरू सकाउँ अनि त्यसपछि आउला। यो मेरो 2 वर्षको कार्यकालमा तेस्रो 6 महिनामा यो नोट छ मेरो। मैले 2 वर्षमा के के गर्छु भन्ने कुरा म निर्दिष्ट छु, फोकस्ड छु। पहिलो 6 महिनामा के गर्ने भन्ने कुरा 8 महिना लाग्यो। अब दोस्रो 6 महिनाको हामी काम गरिरहेका छौँ। तेस्रो 6 महिनामा चाहिँ यो खालका चिजहरूमा हामी सोच्नेछौँ। र फलोअप नगर्ने साथीहरूलाई चाहिँ जसले गरे, भोलि मैले पनि गरिनँ भने मलाई पनि सम्झाउनु होला र अरूले पनि फलोअप गर्नुपर्छ। तपाईँहरूले पनि जीवनमा फलोअप गर्नुपर्छ। यो मिडियाले आज तपाईँले फलोअप गरिदिँदाखेरि धेरै मान्छेको आँखा खुल्छ नि त, होइन? यो फलोअप चाहिन्छ। हामी चाहिँ खालि सामाजिक सञ्जालमा लेखेर आफ्नो कर्तव्य पुरा भयो भन्ने खालका लागेका छौँ। विचार चाहिँ राख्न पाइयो, सामाजिक सञ्जाल राख्दाखेरि राम्रै भयो, अरूले थाहा पाउने भए आफूले जसलाई सुनाउनु खोजेको छ। तर सरकारी निकायबाट गरिने कामहरूको लागि चाहिँ सामाजिक सञ्जालमा लेखेका कुराहरूको मान्यता रहँदैन। अनि मैले गरेँ, मैले त्यहाँ लेखाएको थिएँ नि, पढ्नु भएन, कसरी पढ्ने? मेरो अल्गोरिदमले उहाँको भ्याउँदै भ्याउँदैन, उहाँको चिजै आउँदैन भने मैले कसरी पढ्ने? त्यसको लागि त तपाईँ यदि सचेत नागरिक र यो क्षेत्रलाई माया गर्ने नागरिक हो भने तपाईँले त्यो ठाउँको ढोका ढकढकाउनै पर्छ र फलोअप गर्नुपर्छ।
दुःख क्षणमा पनि समय दिनुभयो, thank you so much.
दिदी, यति बेला हामी पशुपतिको आर्यघाटमा छौँ। तपाईँ अन्तिम सद्गतको लागि सरिक हुनुभएको थियो, आमालाई कसरी सम्झिनुहुन्छ?
आमालाई अब कसरी एउटा बेस्ट फ्रेन्ड साथी जस्तै हुनुहुन्थ्यो, आमा भएर पनि एकदम बेस्ट फ्रेन्ड जस्तै, हजुर म जस्तै त्यस्तो लाग्थ्यो। मभन्दा अझ सानी कान्छी उमेरको त्यस्तो फिल हुन्थ्यो।
तपाईँ अब बिरामी भएदेखि नै आमासँग एकदमै धेरै नजिक हुनुहुन्थ्यो, तपाईँकै कारणले गर्दाखेरि आज यहाँ धेरै कलाकारहरू पनि उपस्थित हुनुभयो, तर जति उपस्थित हुनुपर्ने हो त्यति कलाकारहरू चाहिँ आउनु भएन भन्ने गुनासो चाहिँ सबैको छ। कतिको दुःख लागेको छ यो कुरामा चाहिँ?
पोस्ट त मैले बेलुकै थाहा पाउने बित्तिकै नै उतिखेरै गरे हो र त्यो पोस्ट भाइरल पनि भएको छ, लाइक पनि धेरै गएको छ, भ्युज पनि राम्रो गएको छ, तर कलाकारको मात्रा चाहिँ एकदमै थोरै देखियो। अब ठिकै छ, भ्याउनु भएन होला, कोही सुटिङमा हुनुहुन्थ्यो होला, कोही कता, आफ्नो आफ्नो समस्या हुन्छ।
अब जस्तो आमाको पनि इच्छा थियो एउटा राष्ट्रिय झन्डा ओढेर चाहिँ म अन्तिम पटक जान चाहन्छु भन्ने चाहिँ आमाको इच्छा पनि रहेको थियो, जुन चाहिँ तपाईँहरूले पुरा गरिदिनु भयो। तर जो जो कलाकार आउनुपर्ने हो उहाँहरू नआइराख्दाखेरि चाहिँ यो चाहिँ कलाकारको लागि पनि त अलिकति दुःखको कुरा हो।
एकदमै दुःखको कुरा हो। अब पहिले सोचेको थिएँ पुरै खचाखच सबैजना आउनुहुन्छ होला, आमा फेरि मिल्ने असाध्यै सबैजनासँग मिल्ने त्यस्तो हुनुहुन्थ्यो, आउनुहुन्छ होला भन्ने सोचेको थिएँ, त्यो मात्रामा चाहिँ आउनु भएको छैन। तर केही छैन, हामी मिलेर एउटा झन्डा, ठुलो झन्डा सरले लिएर आउनुभयो, मैले सरलाई फोन गरेँ यहाँबाट, एउटा चाहिँ मन दिदी हामी भएर मिलेर यहीँ किन्यौँ, सानो झन्डा ओढाइदिइहाल्यौँ।
हजुर।
आमाको इच्छा पुरा भयो जसरी पनि।
होइन, आमाको इच्छा पुरा गर्नको लागि आमासँग पनि मैले धेरै मागेको अभिनय पनि गरेको छु। आमा एकदम मलाई जतिखेर भन्न मलाई भाइ नै सम्झिन्थ्यो होइन, यति माया गर्थ्यो। अब सानो जस्तो कुरा गर्नुहुन्थ्यो। अब खोइ आमालाई अब कति के भन्नु, जति व्याख्या गऱ्यो भने कमै छ।
बद्री शाह सरले त जनकपुर घुमाउने आमालाई प्लेनमा राखेर घुमाउने भन्दै हुनुहुन्थ्यो, भन्दा भन्दै यस्तो घटना भयो।
हजुर। मैले धेरै सोचेको थिएँ। हजुर, भन्दा भन्दा पनि ऊ हुनुभयो।
अन्तिम पटक के कुराकानी भएको थियो दिदी तपाईँको?
अन्तिमपल्ट त्यही अस्ति भेट्न जाँदाखेरि सबैजनाले मैले जति काम गरेँ सबैलाई एकचोटि मेरो अनुहार उ गरेर मैले उहाँहरूको अनुहार देख्न पाऊँ भनेर धेरैजनाको नाम पनि लिनुभएको थियो। सम्भव भएसम्म त मैले त्यहाँ पोस्ट पनि गरेको थिएँ, अब कति आउनुभयो कति आउनु भएन, त्यो इच्छा नै त्यही थियो। मैले काम गरे अनुसारले सबैजना आइदिउन् भन्नुहुन्थ्यो। अनि प्लस उहाँले काम गर्दाखेरि पारिश्रमिक पनि नलिने, फोन गर्दा लोकेसन कहाँ भन्ने, अनि त्यत्तिकै हिँडेर हुन्छ कि के गरेर हुन्छ, कसैलाई दुःख पनि नदिने, लिफ्ट दिने भन्दा नि पर्दैन बाबु भन्ने, पर्दैन नानी भन्ने। अनि किन आमा यस्तो गरेको, पैसा त लिनुपर्छ नि भन्दाखेरि म मरेपछि मैले पनि सहयोग, बुढीले पनि सहयोग गरेको थिएँ भनुन्, अब कति नै बाँच्छु र एक गाँस यति खायो भने 3 दिनसम्म डाइरिया चल्छ नानी, मलाई पैसा पर्दैन, मलाई जे होस् सघाउन पाए पुग्छ, म धेरै बाँच्दिनँ भन्नुहुन्थ्यो।
उहाँ बिमारी हुनुभन्दा पहिला हाम्रोमा सुटिङमा चेलीमा आउनुभएको थियो भन्छ।
आमालाई अन्तिमपल्ट अब त्यस्तो मान्छे अब जन्मिँदैन, त्यस्तो मान्छे अब जन्मिँदैन, त्यति मिलनसार, त्यति राम्रो मनको होइन, आफू भोकै बस्ने, केही नखाने, टन्न फलफुलहरू लिएर गएर सुटिङ युनिटमा सबैलाई बाँडिदिने, सबैलाई दिने, पुगेन भने फेरि किनेर ल्याएर दिने, अनि गाडी भाडाले पनि किनेर ल्याएर दिएर आफू चाहिँ फेरि हिँड्दै जाने, अनि आधी बाटोमा पुगेपछि मैले भेट्दैन, आमा के गरे पैसा अब फलफुल अघि किनिहाल्यो नानी भने ल बस्नुभन्दा दुःख हुन्छ नानीलाई भन्ने, फेरि त्यस्तो हुनुहुन्थ्यो भने चाहिँ अब आफै बुझौँ।
अप्सरा आमालाई तपाईँले कसरी कुन रूपमा चिन्नुहुन्थ्यो?
होइन, अप्सरा आमासँग भाइले भन्नुभयो सहकार्य गरेको भनेर, उहाँसँग सहकार्य गर्न सक्ने कलाकार आजसम्म मैले यो 50 वर्ष पुग्नलाई उहाँसँगै सहकार्य गर्न सक्ने कलाकार चाहिँ मैले भेटेको छैन, देखेको पनि छैन, होइन। त्यही भएर म व्यवहारिक लासहरूको सपोर्ट गर्नको लागि घाटे बनेर पशुपतिमा आउँथेँ। अरू धेरै कलाकारहरू बित्नुहुन्थ्यो, उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्थेँ, भ्याएको बेलामा आउँथेँ। तर अप्सरा आमा भएको बेलामा चाहिँ बिहानै होइन, किनकि आमा हुन्, धेरै कलाकारहरूलाई उहाँले संरक्षण गरेकी छिन्। त्यो कुरो हजुरहरूले पछि बुझ्नु होला। अब उहाँको मृत्यु, किनकि बाँचुन्जेल मान्छेलाई कसैले पनि बाल दिँदैन क्या सर, होइन। हिजोसम्म अप्सरा आमा एउटा बिरामी हुनुहुन्थ्यो, तपाईँहरू जस्ता युट्युबका साथीहरूले, मिडियाका साथीहरूले आमा बिरामी हुनुहुन्छ है भन्दाखेरि पनि बाल नदिएका व्यक्तिहरू आज चलचित्र विकास बोर्डका अध्यक्ष दिनेशजी त्यहाँ आउनुभएको छ, होइन। मैले भन्नु खोजेको कुरो चाहिँ बाँचुन्जेलले गर्ने हो क्या, क्यान्सर लागेको थियो केही गरेर हुन्छ, बाहिर लगेर हुन्छ, गरिदिने हो। मरिसकेपछि यहाँ कालो चस्मा लाएर, यहाँ सेतो कुर्ता सुरुवाल लाएर त्यहाँ कालो चस्मा लाएर टाउका चस्मा लाएर आउनु बेकार हो, त्यो बेकार हो, दुःख लाग्छ हामीलाई पनि।
तर त्यो विडम्बना हेर्नुहोस् न, त्यो बेडमा छटपटाउँदै गर्दाखेरि मैले फलानालाई भेट्छु।
हामीलाई अहिले अलिक हाटमा किन आएको त त्यति,
ती व्यक्तिहरू खासै घाटमा देखिनु भएन क्या, 6-8 छन् धुर्मुसहरू सुन्तलीहरूलाई
होइन। ध्रुव सुन्दर त अमेरिकामा छन्, उनीहरू नेपाल छुटिसके, यो कुरो कतिलाई थाहा छैन होला, होइन। ध्रुव उता गएर जारी खान थालिसक्यो, यतातिर कतै कतातिर के सिद्धायो। यस्ता खालका कलाकारहरू लिने गर्दाखेरि आज राधिका हाम्रो चाहिँ त्यो आमा छिन् नि, अप्सरा आमा जस्ता मान्छेहरू ओझेलमा पर्नु पऱ्यो हो क्या।
तर कलाकार
कलाकार भनिदिने, गएर रङ्गशाला बनाइदिन्छु भनिदिने, जनता पैसा लुटिदिने, सप्ताह लगाइदिने, स्कुलको बच्चाको पैसा खाइदिने। अनि यही हेर्नु त यहाँ अहिले यी आमाको लागि चन्दा उठाउन सके भए, यी आमाको लागि के गर्न सके भए यी आमा बाँच्थिन् र यी आमालाई हेरेर अरू धेरै कलाकार जन्मिन्थे, अरू धेरै राम्रा राम्रा कलाकारहरू आउँथे
तर भेट्न पनि यतिको वरिष्ठ कलाकारले अन्तिम अवस्थामा गुहार्नु पर्ने क्या त्यो बेडबाट।
होइन त, रुनुपर्ने होइन। अनि त्यसपछि यहाँ अलिकति नाम चलेका कलाकार हेर्नुहोस् त, म रङ्गशाला बनाउँछु भनेर उफ्रियो भने त अहिले अमेरिकामा छ भने होइन। मैले पनि 1001 रुपियाँ के अरे त्यो क्रिकेट रङ्गशालालाई चन्दा दिएको छु। त्यो 1001 रुपियाँले एउटा व्यवहारिक लासको लागि कात्रो किन्न पुग्थ्यो, त्यहाँसम्म पुगेर दिएको हो नि त। आज त्यो सबै बटुलेर दुनियाँ दिवाना गरेर अझ चोखो बनेर मास्क लाएर हिँडेर अमेरिकामा गएर बसेर चाहिँ नि एउटा कलाकार हेर्नुहोस् त, आज यो अप्सरा आमा बित्दाखेरि दुःख लाग्छ नि। त्यसरी पैसा मिसयुज भइरहेको छ जनताको पैसा। आज अप्सरा आमा चाहिँ नि पैसा नपाएर छटपटाएर रोगले चाहिँ उ गरेर तपाईँहरू जस्ता साथीभाइले सहयोग गरिदिनु भयो होला होइन। त्यो भएर चाहिँ मैले भने ध्रुव सुन्तली अहिले यहाँ हुनुहुन्न, कतिलाई थाहा छ कि छैन, सुन्तली जाहिर खान थालिसकिन्, बच्चा बच्चाले उतै पढाइसकिन्, ध्रुव सुन्तली उतै छन् क्यारे, उतैको सेटल अप भइसक्यो उनीहरू, अब नेपाल आउन घुम्न आउँछन्। अनि यस्ता खालका कलाकारबाट अनि हामीले चाहिँ के अरे चाहिँ हाम्रो देशको नाम राख्छन् हाम्रो के अरे त्यो कलाकारले भन्ने। हेर्नुहोस् आज अप्सरा आमै बित्दाखेरिको कुरा गर्नुहुन्न, दुःख लाग्यो, सबैलाई दुःख लागेको छ, सबैलाई दुःख लागेको छ। त्यो आग बेडमा छटपटाइरहेको त्यो के अरे भिडियोहरू हामीले हेर्थ्यौँ नि होइन। बाँचुन्जेल मैले पनि केही पनि गर्न सकिनँ होला, पुग्न सकिनँ होला, जान सकिनँ होला होइन। तर तपाईँहरू जस्तो चाहिँ एउटा सामाजिक मन भएका पत्रकारहरू पनि हुनुहुन्छ, उहाँले सम्बन्धित निकायसम्म पुगोस् भनेर नै तपाईँले त्यो न्युज बनाउनु भयो होला नि त।
तर पशुपति आर्यघाटमा
तर जाउनुपर्ने व्यक्तिहरू मरेपछि मरिसके मरि ए साँच्चैकै हो नि, सास छैन होइन भनेर मरिसक्यो डिक्लेयर भइसकेपछि अनि सेता कुर्ता सुरुवाल लाएर, आँखा चस्मा लाएर, कालो चस्मा लाएर, टाउका चस्मा लाएर अनि पशुपति आर्यघाट वरिपरि तपाईँहरूको जस्तो मिडिया हजुर म पनि आएको थिएँ हजुर, के गर्ने हजुर, गरे हजुर भनेर चाहिँ रुन आउँछ यहाँ गएको आँसु बगाउन। यस्ता खालका कलाकारलाई त मैले के भन्ने, अब बहिष्कार त के हामीले गरेर हुन्छ र होइन। उनीहरूको मनबाटै आफूले आफूलाई बहिष्कार गर्नु पऱ्यो क्या पहिला ती कलाकारहरूले, म कलाकार हुँ भन्नेहरू, म कलाकारको ठेक्का लिएको भन्नेहरू, यो कोही दुःखी गरिब कलाकार भयो भने हामी छौँ भनेर चाहिँ बोलिरहेको हुन्छ नि पाट्टपुट्ट कता कतातिर। त्यस्ता व्यक्तिहरूले आफूले आफैलाई प्रश्न सोध्नु पऱ्यो कि मैले ठिक गरेँ, कि मैले यो पदमा बसिरहनु ठिक छ, कि मैले यो चाहिँ एउटा चाहिँ कलाकारलाई बचाउँछु, एउटा दुःखीमा परेको कलाकार दीपक छेत्री कसरी मरे यही घाटमा हामीले नै म आफै पनि के अरे आएको थिएँ मलाई यस्ता कलाकार त कति मरे कति मरे। हेर्नुहोस् त तपाईँको चाहिँ बुद्धिकृष्ण लामिछाने भन्ने घाँस काट्ने खुर्केर आएछ भने उनी बितेका कुरा कति मान्छेले वर्षौँपछि थाहा पाए। मेरो धर्म बुवा हुनुहुन्थ्यो।
तर अन्यको तुलनामा हामी आर्यघाटमा छौँ, पशुपतिमा कलाकार पनि त्यति उपस्थिति देखिँदैन, चिता सजावट पनि छैन, एउटा हुन्छ नि कलाकार कलाकार जस्तो तरिकाको पनि देखिएन कि यो परिवेश माहौल चाहिँ के हो, यो के बुझ्नु भएको छ तपाईँले?
के बुझ्नु हो यो, बुझेर पनि बुझिन सक्नु भनेर पनि भन्न नसक्नु कुरा छ। कलाकारभित्र पनि सिन्डिकेट छ, ऊ त ऊ गएको ठाउँमा म जान्न, त्यो गएको छ म किन जाने होइन।
ए लासमाथि पनि त्यस्तो।
लासमाथि भने मृत्युमाथि, लास त लासै हो, व्यवहारिक लास पनि लासै हो, राजाको लास पनि लासै हो, मन्त्रीको लास पनि लासै हो, एउटा साधारण व्यक्ति एउटा चाहिँ बाटोमा हिँड्ने मान्छेको लास पनि लासै हो। लास मृत्युमाथि चाहिँ नि भेदभाव भयो क्या, यो कहिले पनि गर्नु हुँदैन। नाटक गर्न नआए हुन्छ क्या होइन। हिजोको दिनमा अब यहाँ एकछिनपछि आइपुग्छन्, फेरि तपाईँहरूले नै सोध्ने होला राधिका आमा बिरामी भएको तपाईँलाई थाहा थिएन भनेर सोधिदिनुहोस्, थाहा थियो भन्छन् नि, अनि कतिफेर जानुभयो त भनिदिनुहोस् के अरे त्यो अप्सरा आमा होइन, सोध्नु यस्तै बेला सोध्ने हो, यो फलानु कलाकार, यो नाम चलेको कलाकार, यो असाध्यै राम्रो कलाकार, यिनी खतरनाक के चाहिँ कलाकार नि भनेर पर्दैन।
उहाँले एकदमै माया गर्नुहुन्थ्यो मलाई, ढेँडो बाजे भन्नुहुन्थ्यो, सँगै अँगालो मारेर सँगै हिँडेको, मैले उहाँलाई बोकेर कुदाएको त्यस्तो खालको सिनहरू थियो होइन। अनि त्यही हो, अन्तिममा अब बिरामी हुँदाखेरि चाहिँ भेट्न जान पाइएन, एकदमै दुःख लागेको छ मलाई।
लाई चाहिँ मैले चाहे जसरी सबैजना कलाकार मिडियाकर्मी आइदिनु भएर अनि मृत्युशय्यालाई पनि एकदमै राम्रोसँगले फुलहरूले सजाएर बिदाई गरिदिनु भएको थियो। जुन आज मलाई चाहिँ हाम्रो अप्सरा आमाको त्यो देखिनँ, मलाई चाहिँ खल्लो लाग्यो। मैले वरिपरि हेरेँ, सायद धेरैजना आउनु पनि बाँकी हुनुहुन्छ। अझ एकजना राष्ट्रको कलाकार भइसकेपछि त्योभन्दा राम्रोसँगले पनि अझै बिदाई गर्न पाएको भए अझै राम्रो हुन्थ्यो होला। सायद उहाँको आत्मालाई पनि शान्ति हुन्थ्यो होला। वरिपरि हेर्दाखेरि पनि ओहो यत्रो मिडियाकर्मीहरू आउनुभएको छ, कलाकारहरू आउनुभएको छ, मेरो शैया यसरी म कलाकार भएको हुनाले यसरी शैया सजाइएको छ भन्ने हुन्थ्यो होला जस्तो चाहिँ लाग्यो। सबैलाई अब त्यस्तो नहुन सक्छ। मलाई चाहिँ मेरो श्रीमानको शैया चाहिँ एकदमै राम्रोसँगले सजाइयोस् भन्ने भएको थियो। कलाकार दाजुहरूलाई, मिडियाकर्मीहरूलाई मैले सबैलाई अनुरोध गरेको थिएँ राम्रोसँगले बिदाई गरिदिनु होला भनेर।
मैले चाहिँ चाहे जस्तै गरेर सबैजना मिलेर आइदिनु भएको थियो, एकदमै राम्रोसँग बिदाई गरिदिनु भएको थियो। मेरो श्रीमानलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। तर
जस्तो आज यहाँनिर होइन उहाँसँग काम गरेका धेरै सहकर्मीहरू देखिनु भएन, उहाँहरूसम्म यो समयमा दाह संस्कार गरिन्छ भनेर खबर नपुगेर हो अथवा किन चाहिँ कलाकारहरू आउनु भएन त?
अब एउटा कुरा कस्तो हुन्छ भने सबैभन्दा ठुलो भूमिका भनेको उहाँको परिवारको हुन्छ। जहिले पनि परिवार साथमा भइदिएन भने एउटा बिरामी कलाकारले चाहिँ पीडा खेप्नुपर्ने हुन्छ। शारीरिक पीडा त छँदैछ, मानसिक पीडा दुःख पनि खेप्नुपर्ने हुन्छ होइन। सबैभन्दा पहिला फ्यामिलीले चाहिँ भए बित्तिकै के सोचिदिनु पर्यो भने हरेक कलाकारको फ्यामिलीले कलाकार भनेको मेरो फ्यामिली मात्रै होइन, मेरो आमा, मेरो श्रीमान, मेरो दिदीबहिनी हुँदै होइन, उहाँ भनेको सार्वजनिक हो, कलाकार भनेको त सबैको हो। त्यस कारणले सबैको अधिकार हो उहाँलाई अन्तिम विदाई गर्न पाउनुपर्ने भनेर सबभन्दा पहिला फ्यामिलीले कलाकारलाई, मिडियाकर्मीहरूलाई एकदमै पहिला जानकारी गराउनु पर्ने, रुन छोडेर भए पनि जानकारी। अन्तिम विदाई भनेको चाहिँ एउटा कलाकारलाई मेरो आफन्त, मेरो श्रीमान, मेरो आमा, मेरो बुवा, मेरो छोराछोरीले अन्तिम साससम्म पनि कलाकारितामा योगदान पुर्याएको छ र अन्तिम साससम्म कलाकार मिडियाकर्मीको साथ होस् भन्ने चाहिँ परिवारले नै चाहनुपर्छ र परिवारकै पहल हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि परिवारबाट अलिकति यो सूचना सम्प्रेषणमा कमजोरी भयो हो।
सायद म चाहिँ उहाँसँग त्यति निकट छुइनँ। अब मैले सुन्दाखेरि चाहिँ परिवार र उहाँलाई चाहिँ मैले पनि फोन गरेँ, कलाकार हाम्रो साथीहरू हुनुहुन्थ्यो, अप्सरा आमालाई चाहिँ भेट्न जानु पर्यो भन्दाखेरि चाहिँ मलाई एक दुईजना कलाकारले के भन्नुभयो भने उहाँलाई त भेट्न दिन दिएको छैन, चुकुल लगाएर राखेको छ, नजानु, राम्रो व्यवहार गर्नुभएको छैन भन्नुभयो। त्यस पछाडि म रोकिएँ। म किन पनि जान खोजेको थिएँ भने जुन समस्या मैले मेरो श्रीमानलाई 2 साढे 2 वर्षदेखि एउटा भोगेँ, मैले उपचार गराएँ र त्यो पीडाहरू त मैले देखेको थिएँ नि त, कति पीडा हुन्छ र एउटा कलाकार भइसकेपछि कलाकारहरू मलाई भेट्न आउन् भन्ने कति चाहना हुन्छ र त्यो पीडाको बेलामा पनि कलाकारहरूलाई, मिडियाकर्मीहरूलाई देख्दाखेरि कति भित्रबाट खुसी भएको हुन्छ। त्यही भएर पनि म भेट्न जान खोजेको थिएँ। तर धेरैबाट, एकजनाबाट होइन धेरैबाट कुरा आयो, फ्यामिलीले भेट्न दिइराख्नु भएको छैन, रिसाइराख्नु भएको छ भनेपछि म आफै पनि पीडामा भएको मान्छे, अनि फेरि जाँदाखेरि नराम्रो व्यवहार भयो भने सायद मलाई झन् पीडा हुन्छ होला भनेर म गइनँ।
भनेपछि परिवारले कलाकार मिडियाकर्मीलाई भेट्नबाट बन्देज गरेर आमालाई थुनेर राख्नु भएको थियो हो।
त्यस्तो चाहिँ होइन, मलाई त्यस्तो चाहिँ थाहा भएन होइन। जे होस् अब उहाँहरू आफै पीडामा भएर होला, के भएर होला, जे होस् दिनुभएको छैन अहिले भेट्नलाई भन्ने कुरा चाहिँ आयो। बन्देजमा राख्नुभएको थियो थिएन भन्ने कुरा चाहिँ मलाई थाहा छैन।
पहिले भेट कहाँ भएको थियो उहाँ अप्सरा आमासँग, कसरी?
उहाँलाई मैले पर्दामा मात्रै भेटेको। म एउटा कलाकार भएको नाताले आज आएको भनेको पनि सायद एउटा कलाकारले अर्को कलाकारलाई प्रत्यक्ष भेटेको या चिनेकै हुनु पर्दैन होइन। एउटा पीडामा हुँदाखेरि एउटा कलाकार जो कोही होस्, पीडामा हुँदाखेरि एउटा कलाकार सामेल हुनैपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हजुर, हस्।